राष्ट्र हाम्रो जय जय नेपाल। आदरणीय समुपस्थित सज्जन सचेत नागरिक वर्ग, हामी आज यो देशको राजनीतिक परिस्थिति निकै गम्भीर अवस्थाबाट गुज्रिरहेको र नेपालको
व्यक्तिहरू सबैजना यहाँनिर आइदिनु होला प्लिज।
तपाईँहरूले खोज्नु भएको राजा कस्तो राजा खोज्नु भएको मलाई थाहा छैन, होइन? मैले खोजेको र आम गरिब, अब मैले भन्छु के अरे राजा कस्तो राजा खोज्ने, टोलको राजा खोज्ने, जिल्लाको राजा खोज्ने, अञ्चलको राजा खोज्ने, सिङ्गो ब्रह्माण्डको राजा खोज्ने, होइन? सिङ्गो मानवको राजा खोज्ने। अब तपाईँहरूले कस्तो राजा खोज्नु भएको मलाई थाहा छैन, होइन? यो झन्डा बोक्ने साथीहरूले
मैले झन्डा आफ्नो के नेपालको झन्डा बोक्नु पाइन्न?
नेपालको झन्डा अब यो झन्डा एउटा कुरो सर, एउटा कुरो सर, यो झन्डा उल्टो छ कि सुल्टो छ?
उहाँले दिनु मैले बोकेँ।
यो झन्डा
कुन साइडबाट हेर्ने भन्ने हुन्छ नि त।
साइड त तपाईँले हेर्ने हेर्नु
होइन, यताबाट हेर्दा उल्टो हुन्छ।
तल र माथिको कुरा गर्दैछु के मैले, तल र माथिको कुरा गर्दैछु। अनि यो सूर्य तलै हो।
डाक्टर निकोलस भूषाल आउँदै हुनुहुन्छ। डाक्टर निकोलस भूषाल आउँदै हुनुहुन्छ।
हामी चाहिँ केही बेरमा चाहिँ तपाईँको हाम्रो कार्यक्रम सुरु गर्न गइरहेको छौँ। त्यसैले यहाँ सबैजना चाहिँ तपाईँको अगाडि आइदिनु होला। अब डाक्टर निकोलस भूषाल आउँदै हुनुहुन्छ। अनि हाम्रो जेन्जीको प्यारेन्ट्सहरू, मम्मीहरू लगायत जति पनि जेन्जीहरू हुनुहुन्छ यता आइदिनु होला। र हाम्रो केही बेरमा चाहिँ हाम्रो होस्टले चाहिँ तपाईँको सञ्चालन गर्नुहुन्छ।
जेन्जीका आफन्तहरू, जेन्जी घाइतेका आफन्तहरू आउनु भएको छ। जुन हिरासतमा जेन्जीलाई अनावश्यक झुटो मुद्दा लगाएर हिरासतमा राखेका पीडित नागरिकहरू हुनुहुन्छ, सबैजना यहाँ बसिदिनुहोस् कृपया। जेन्जी पीडित, जेन्जीका घाइते पीडित
डाक्टर निकोलस भूषाल आउँदै।
आउनुभएको छ, उहाँहरू सबैजना यहाँनिर सार्न अनुरोध गर्दछु र डाक्टर निकोलस आइसक्नु भएको छ। डाक्टर निकोलस भूषाल जिन्दाबाद। डाक्टर निकोलस भूषाल, डाक्टर निकोलस भूषाल, डाक्टर हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, जेन्जीलाई रिहा गर, जेन्जीलाई रिहा गर, जेन्जीको माग पुरा गर, जेन्जीको माग पुरा गर। सम्पूर्ण जेन्जी एक हौँ, सम्पूर्ण जेन्जी एक हौँ। डाक्टर निकोलस भूषाल जिन्दाबाद, डाक्टर निकोलस भूषाल जिन्दाबाद। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, जेन्जीको माग पुरा गर, जेन्जीको माग पुरा गर। सम्पूर्ण जेन्जी एक हौँ, सम्पूर्ण जेन्जी एक हौँ। पीडित जेन्जीलाई न्याय दे, हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सम्पूर्ण बन्दी जेन्जी रिहा गर, सम्पूर्ण बन्दी जेन्जी रिहा जिन्दाबाद। डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस जिन्दाबाद। डाक्टर निकोलस जिन्दाबाद। डाक्टर निकोलसको न्याय दे. डाक्टर निकोलस र हरिश विष्टलाई न्याय दे. डाक्टर निकोलसलाई न्याय दे. जेन्जीको माग पुरा गर। सम्पूर्ण जेन्जी बन्दी जेन्जीलाई रिहा गर। सम्पूर्ण बन्दी जेन्जीलाई रिहा गर। जेन्जीको माग पुरा गर। सम्पूर्ण जेन्जी एक हौँ। बन्दी जेन्जी रिहा गर। र नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू पनि आउँदै हुनुहुन्छ। डाक्टर निकोलस भुसालज्यूको यो आमरण अनसनलाई एकबद्धता प्रतिबद्धता व्यक्त गर्न आउँदै हुनुहुन्छ। उहाँलाई पनि हामीले भव्य रूपले सम्मान गर्नेछौँ। डाक्टर निकोलस भुसाल जिन्दाबाद। डाक्टर निकोलस भुसाल जिन्दाबाद। डाक्टर निकोलस भुसाल र हरिश विष्टलाई न्याय दे. डाक्टर निकोलस र हरिश विष्टलाई न्याय दे. डाक्टर निकोलस र हरिश विष्टलाई न्याय दे.
यति बेला हामी माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र देश सरकारले चुनावको घोषणा गर्यो र समानुपातिका उम्मेदवारहरू पनि हिजो मात्रै सबैको कलेक्सन गर्यो र जेनजीहरूको माग पुरा नभएको अवस्था र डाक्टर निकोलस भुसाल आमरण अनसनमा बसेकोले माइतीघर मण्डलामा यति बेला जेनजीको माग पुरा भएको छैन भन्दै धेरै युवाहरू र जेनजीका घाइतेहरू लगायत धेरै पत्रकारहरू पनि उपस्थित हुनुभएको छ
भुसाल र हरिश विष्टलाई न्याय दे. आन्दोलन जारी छ। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर।
र माग पुरा नभएको हुँदा
डाक्टर निकोलस र हरिश विष्टलाई न्याय दे. डाक्टर निकोलसको जीवन रक्षा गर। डाक्टर निकोलसको जीवन रक्षा गर। बन्दी जेन्जीलाई रिहा गर। बन्दी जेन्जीलाई रिहा गर। सम्पूर्ण जेन्जी एक हौँ। हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर। जेन्जीको माग पुरा गर। सरकार होसियार। विदेशी दलाल होसियार। विदेशी दलाल होसियार।
जेनजीको माग पुरा नहुँदै निर्वाचन गर्नु हुँदैन भनेर माइतीघर मण्डलामा डाक्टर निकोलस भुसालको आमरण अनसन र यहाँ विभिन्न किसिमका व्यक्तित्वहरू अधिवक्ताहरू आउनुभएको छ।
जे देखिन्छ त्यही लाइभ हो, यसमा एडिट हुँदैन।
अक्सिजन लेभलको लागि हो, अरू केही होइन। अलिकति पऱ्यो उड्दैन क्या काका, यो उड्दै उड्दैन अनि उडाएको काम भने।
यही माइती घरबाट सुरु गरेको आन्दोलन त्यत्र 74-75 जना व्यक्तिहरू मरे होइन, उनीहरूले त्यत्रो चाहिँ यो योगदान गरे, उनीहरूको परिवारमा अझ पनि सन्नाटा होला, अझ पनि दुःख होला, पीडा होला। भनेपछि कि जेन्जी कि चाहिँ शहीद भनेर चाहिँ एक मिनट सम्झिने, नाम एक मिनट सम्झिने अनि शहीद छन् भनिदिने, अनि विभिन्न राजनीतिक पार्टीहरूका घोषणापत्रमा हामी शहीदको माग पुरा गर्छौँ, त्यति हो।
नामको मात्र शहीद भयो।
शहीद बिर्सिसके 9 दिनमा नौलो भइसकेको थियो, 20 दिनमा बिर्सिसके मान्छेले शहीदलाई। अब अहिले के कोलाई सम्झाएको छन् भने कोही अँगालो मार्न गएका छन्, कोही का भएका छन्, कोही मन्त्री भएका छन्, कोही मन्त्री हुन दौडिरहेका छन्, कोही मन्त्री भएर आइसके, कोही मन्त्री भएर डाहा भएर छ, कोही यहाँ चाहिँ हुन नपाएर दौडिरहेका छन्, अनेक छन्। अनि हाम्रो निकोलस जसरी चाहिँ यहाँ चाहिँ नि एउटा आन्दोलन बसेपछि त्यही शहीदहरूको माग पुरा होस् भनेर पछि आइन्छ भन्ने।
कोही मन्त्री हुनु भनेर दौडिरहेको छ, कोही म पनि पदमा आउनु पऱ्यो, म पनि पार्टीमा छिर्नु भनेर दौडिरहेको छौँ। निकोलस डाक्टर यार, उसलाई माना त केपी ओलीलाई कुन चाहिँ देशले दिए जस्तो माना डाक्टर दिए होइन नि त, ऊ त पढेर डाक्टर भए मान्छे हो, धेरै बिरामीको उपचार गरिरहेको छ, गर्न सक्ने खालको मान्छे।
आज उहाँ आफै बिरामी हुनुहुन्छ।
आज यो देशकै आवाज उठाउँदाखेरि आज आफै बिरामी भएर भयो भनेपछि अनि यो व्यक्तिलाई मार्ने बाध्य बनाउने कि मर्न बाध्य बनाउने कि अथवा उसलाई डिमोरलाइज गरिदिएर चाहिँ ए यो के पनि होइन भन्ने जस्तो चाहिँ बनाइदिने कि उसलाई उसको मागलाई सम्बोधन गरेर त पनि हामीसँगै हुनुपर्छ, देश बनाउन त जस्ता डाक्टरको पनि साथ चाहिन्छ भनेर भन्नु पर्दैन।
आफै बिरामी। तपाईँको।